हरि ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री गर्ग संहिता महात्म्य चौथा अध्याय। महादेव उवाच। महादेवले पार्वतीलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ भनेर नारदजीले गर्गलाई यो संहिता तयार गर्नुहोस् भनेर जिम्मा दिनुभयो। भगवानलाई भक्ति गर्ने प्रसङ्गमा भगवान भोलेनाथ अग्रस्थान। करुणाकी खानी माता जगदम्बा पार्वती पनि जिज्ञासु बनेर हामी सन्तानहरूको लागि प्रश्न सोधिदिनुहुन्छ र भोलेनाथले उत्तर दिनुहुन्छ। र यसै प्रसङ्गलाई नारद आदि अनेक ऋषिहरूले, बडे बडे ऋषिहरूले समेटेर हामी कहाँ ल्याइपुर्याउनुहुन्छ र हामीले सुन्न पढ्न पाउँछौँ। अब चौथो अध्यायको महात्म्य अन्तर्गत महादेव उवाच इदं वचः श्री मुनिशस्य श्रुत्वा प्रहस्य राजा वनतस्तु सम्यक कुरु त्वं सपुत्रं मुने मां शरण्यं त्वरं श्रावय त्वं हरेः संहितां च। शाण्डिल्यको यो कथन सुनेर अगाडिको प्रसङ्गसँग जोडियो। राजा प्रतिबाहुलाई सन्तान भएको थिएन र अचानक एक दिन शाण्डिल्य घुम्दै आउनुभएछ मथुरामा, शाण्डिल्यको दरबारमा न शाण्डिल्य मुनि घुम्दै आउनुभएछ प्रतिबाहुको दरबारमा मथुरामा। भगवानको कृपाले भगवानका जनाति हुन् शाण्डिल्य। प्रद्युम्न छोरा, अनिरुद्ध नाति, अनिरुद्धका छोरा वज्र पनाति भए, वज्रका छोरा जनाति प्रतिबाहु। अब प्रतिबाहु, त्यस पछाडि प्रतिबाहुको सन्तान नभएको कारणले उनी दुखी थिए। भगवानको कृपाले शाण्डिल्य घुम्दै फिर्दै आए र उपाय बताउँछन्। गर्ग संहिताको आयोजना गर्नुपर्ने भयो भनेर उपाय बताउँदाखेरि मुनि शाण्डिल्यको यो कथन सुनेर राजालाई बडा प्रसन्न भयो। उनले विनयपूर्वक प्रार्थना गर्नु, मुने मैले हजुरको कुरा सुने, हजुरको चरणमा शरणागत छु म, हजुर शीघ्र नै अब यसको व्यवस्था मिलाइबक्सोस् र हजुर शीघ्र नै हरिकथा सुनाइबक्स्योस्। कुरु त्वं सपुत्रं मुने मां शरण्यं त्वरं श्रावय त्वं हरे संहितां च। हरिका पावन संहिताहरू सुनाइबक्स्योस्। राजाको प्रार्थना सुनेर श्रुत्वा भूपवचश्चकार सुखदं पारायणं मण्डपं कृत्वा श्री यमुना तटे मुनिवरः श्रुत्वा युर्माथुराः। पूर्णे नाथ दिने तथा परदिने राजा दानं त्वदाद विप्रेभ्यो वरभोजनं बहुधनं श्री यादवेन्द्रो महान् शाण्डिल्याय मुनीन्द्राय रथाश्वान् द्रविणं महत् योगजादीनि रत्नानि सम्पूज्य प्रददौ नृप। अब राजाको यसरी प्रार्थना सुनेपछि शाण्डिल्य मुनिले यमुनाजीको तटमा मण्डपको निर्माण गरेर सुखदायक कथा पारायणका निमित्त योजना बनाउनु भयो। अब त्यस्तो आयोजना हुँदैछ भनेर सुनेर सारा मथुरावासीहरू श्रुत्वाय युर्माथुरा, मथुरावासीहरू सबै आए र महान ऐश्वर्यशाली यादवेन्द्र श्री प्रतिबाहु नै कथारम्भ तथा कथा समाप्तिको दिन ब्राह्मणहरूलाई उत्तम भोजन गराउनुभयो। विप्रेभ्यो वर भोजनम बहुधनम श्री यादवेन्द्रो महान, अनि बहुधन पनि दक्षिणा दिनुभयो, दान दिनुभयो। तत्पश्चात राजाले शाण्डिल्यको भलिभाँति पूजा गर्नुभयो। वक्ता हुनुहुन्थ्यो शाण्डिल्य ऋषि मुनि, अनि उहाँले उहाँलाई अश्व आदि दान गर्नुभयो, द्रव्य राशि प्रदान गर्नुभयो, गौ हाथी और ढेर ढेर के रत्न दक्षिणामा प्रदान गर्नुभयो र कार्य सम्पन्न भयो, आयोजना भयो। अब उहाँलाई पुत्र प्राप्त हुने निश्चित छ। श्रीमद गोपाल कृष्णस्य ममोक्तं सर्वमङ्गले सहस्रनाम शाण्डिल्यः सर्वदोषहरं जगौ। अनि शाण्डिल्यले फेरि गोपाल सहस्रनामको पाठ गर्नुभयो भनेर भोलेनाथले पनि भन्दै हुनुहुन्छ, जो सम्पूर्ण दोषलाई हर्नेवाला छ गोपाल सहस्रनामको पाठ। र कथा सकिएपछि कथावसाने राजेन्द्र शाण्डिल्येन प्रणोदित दद्यौ भक्त्या व्रजपतिं श्रीमन् मदन मोहनम। र कथा समाप्त भएपछि शाण्डिल्यको प्रेरणाबाट ती राजा प्रतिबाहुले भक्तिपूर्वक ब्रजेश्वर भगवान मदन मोहनको ध्यान गर्नुभयो। आफ्नो अग्रज भगवान श्रीहरिको राधा माधव मदन मोहनको ध्यान गर्नुभयो। ततः प्रादुर्भूत कृष्ण प्रियया पार्षदै सह वंशी वेत्रधर श्याम कोटि मन्मथ मोहन। तब श्रीकृष्ण आफ्नो प्रेयसी प्रेयया पार्षदै पार्षदलाई लिएर प्रेयसी राधाका साथमा त्यहाँ ध्यानको प्रतिफलको रूपमा प्रकट हुनुभयो। सावरे सलाउने हुनुहुन्थ्यो उहाँ, हातमा वंशी शोभा दिइरहेको थियो र उहाँको शोभा कस्तो छटक आइरहेको थियो, आभा प्रभा। दृष्ट्वागतम तम शाण्डिल्यो राज्ञा च सर्वश्रोतृभिः प्रणामं तु चकारासु स्तुतिं चक्रे विधानतः। महर्षि शाण्डिल्य पनि छक्क पर्नुभयो, प्रसन्न हुनुभयो। राजा समस्त श्रोताहरूलाई दर्शन दिनुभयो। भगवान प्रकट भएर सबै श्रोताहरू चरणमा दण्डवत गर्न लौट परे र विधिवत स्तुति पनि गर्दा भए। शाण्डिल्य उवाच वैकुण्ठ लीला प्रवरं मनोहरं नमस्कृतं देवगणै परं वरं गोपाल लीलाभियुतं भजाम्यहं गोलोकनाथं शिरसा नमाम्यहं। शाण्डिल्यले भन्नुभयो, हे प्रभु, हजुर वैकुण्ठपुरीमा सदा लीलामा तत्पर रहनेवाला हुनुहुन्छ। हजुरको स्वरूप परम मनोहर छ। देवगण नमस्कृतम देवगणै परम, हजुरलाई नित्य देवगणहरूले स्तुति गरिरहन्छन्, नमन गरिरहन्छन्। हजुर परम श्रेष्ठ परमात्मा तत्व। गोपालनको लीलामा हजुरको विशेष अभिरुचि रहिरहन्छ। गोपहरूसँग लीला गर्न खुब रुचाउनुहुन्छ। यस्तो हजुरको म भजन गरिरहन्छु, चिन्तन गरिरहन्छु, म हजुरलाई शिर झुकाएर नमन पनि गर्छु भनेर शाण्डिल्यले पनि भगवानलाई स्तुति गर्नुभयो। साह्रै प्रजाहरू त्यहाँका उपस्थित भएका मथुरावासीहरू सबै दण्डवत गरेर अनि शाण्डिल्यले यसरी स्तुति गर्नुभयो। भगवान प्रकट हुनुभएको छ पार्षद र राधाका साथमा। अब प्रतिबाहुले पनि भन्छन्, प्रतिबाहुरुवाच गोलोकनाथ गिरिजापते परेश, गोलोकनाथ गिरिराजपते परेश, वृन्दावनेश कृतनित्य विहार लील, राधापते ब्रजवधू जनगीत कीर्ते, गोविन्द गोकुलपते किल ते जयोस्तु। हे गोलोकनाथ, गोलोकनाथ गिरिराजपते, गिरिराज गोवर्धनका हजुर स्वामी, वृन्दावनका पनि स्वामी, वृन्दावनका अधीश्वर, कृत नित्य लीला विहार, नित्य लीला गर्नेवाला, नित्य लीला नै गरिरहनुहुन्छ भगवान। हे राधापते, राधापते ब्रजवधू जनगीत कीर्ते, ब्रजाङ्गना हजुरको कीर्ति गानहरू नित्य गरिरहन्छन्। हे गोविन्द, हजुर गोकुलको पालक हुनुहुन्छ। गोविन्द गोकुलपते किल ते जयोस्तु, हजुरको जय होस्, जय होस्, जय होस्, नित्य जय होस्। राज्ञोवाच, रानीले पनि भनिन्, वृन्दावनेश राधेश पुरुषोत्तम माधव भक्तानां त्वं तु सुख दस त्वामहं शरणं गता। हे राधेश, राधाका ईश भनेर रानीले पनि प्रार्थना गर्छिन्। हजुर वृन्दावनको स्वामी तथा पुरुषोत्तम हुनुहुन्छ, माधव हुनुहुन्छ, हजुर भक्तलाई सुख दिनेवाला हुनुहुन्छ, म हजुरको शरण ग्रहण गर्छु भनेर उहाँले पनि पञ्चाङ्ग साष्टाङ्ग पञ्चाङ्ग दण्डवत गर्नुभयो, पञ्चाङ्गले नमन गर्नुभयो। सर्वे श्रोता र उचुहु, अब सबै श्रोताहरूले पनि उपस्थित भएका श्रोताहरूले पनि उच्चारण गरे। के भन्छन् उनीहरूले? श्रीनाथ हे जगन्नाथ हे अपराधम क्षमस्वन, हे जगन्नाथ हाम्रो अपराध क्षमा गरिदिनुहोला, हामीबाट केही अपराध भइरहेको छ जीवनमा। सपुत्रम देहि भूपायास मभ्यम भक्तिम स्वपादयो। हामीलाई पनि हजुरको चरणको भक्ति प्राप्त होस् र यी हाम्रा राजालाई पनि पुत्र प्राप्त होस् भनेर सबैले प्रार्थना गरेर माग गरे। अब महादेवले भन्नुहुन्छ पार्वतीलाई, महादेव उवाच, कथा सुनाउँदै हुनुहुन्छ। इति श्रुत्वा स्तुतिं देव भगवान भक्तवत्सलः, इति श्रुत्वा स्तुतिं देवी भगवान भक्तवत्सलः उवाच प्रणतान सर्वान् मेघ गम्भीरया गिरा। हे महादेवी पार्वती सुन्यौ, अब भगवानले त्यसरी त्यहाँ उपस्थित भएर सबैलाई दर्शन दिनुभयो, सबैले नमन गरे। अब आवाज उहाँले के भन्नुभयो पुकार सुनेर गम्भीर वाणीले भन्न लाग्नुभयो, श्री भगवान उवाच मुनीन्द्र शृणु मदवाक्यं राज्ञा सर्वजनैः सह वचनं युष्मदादीनां सफलं च भविष्यति। हे शाण्डिल्य मुनि, हजुरले यत्रो कार्यक्रमको आयोजना गर्नुभयो, अब मेरो कुरा सुन्नुहोस्, तिमीहरूको सम्पूर्ण भनाइ पुरा हुनेछ, माग पुरा हुनेछ। ब्राह्मण, यो संहिताको रचयिता गर्गमुनि हुनुहुन्छ, यसै कारण यो गर्ग संहिता नामले प्रसिद्ध छ। गर्गेण कथिता ब्रह्मन नामेयं गर्ग संहिता सर्वदोषहरा पुण्य चतुर्वर्ग फलप्रदा। त्यस कारणले सम्पूर्ण कामनाहरू पनि पूर्ति गरिदिन्छ, चतुर्वर्ग चारै पुरुषार्थहरूले पुरा गर्छ, धर्म अर्थ काम मोक्षको फल दिनेवाला हुन्छ भनेर भगवान स्वयंले भन्नुभयो। ये ये मनोरथम यम यम वाञ्छन्ति मनुजाः कलौ तम तम दास्यति सर्वेभ्यः श्री मुनेर गर्ग संहिता। कलियुगमा जो जो मानिसहरू जे जे मनोरथ लिएर यो कार्य सम्पन्न गर्छन्, गर्ग संहितालाई श्रवण गरेर मनन गर्छन्, तिनीहरूको सम्पूर्ण कामना पुरा हुन्छ भनेर भगवानले भन्नुभयो। भक्तवत्सल भगवानको जय। शिव उवाच, शिवजीले कथा सुनाइरहनु भएको छ पार्वतीलाई। इत्युक्त्वा राधया सार्धं माधवोऽन्तरधीयत मुनि भूपादय सर्वे श्रोतारस्य मुदम ययु। यति भनेपछि भगवान अन्तर्ध्यान हुनुभयो र राजाहरूलाई त्यहाँ उपस्थित ऋषिहरूलाई बडा आनन्द प्राप्त भयो। र शाण्डिल्यस्य मुनिर्द्रव्यं मथुरान ब्राह्मणान पृथक दत्त्वा राजा नमाश्वास्य त्वरं चान्तर्दधे प्रिये। त्यस पछाडि शाण्डिल्य मुनिलाई पनि प्राप्त भएको दक्षिणा आदि त्यहीँका पण्डितजनहरूलाई फेरि उहाँले समर्पण गरेर उहाँ वीतराग महात्मा हुनुहुन्थ्यो, अन्तर्ध्यान हुनुभयो। ततो भूपतिना राज्ञी गर्भ मादत्त शोभनं श्रुतिकाले सुतो जातो गुणवान पुण्यकर्म त श्रुतिकाले सुतो जातो। अब तत्पश्चात रानीले पनि राजा रानीको संयोगबाट सुन्दर गर्भधारण हुनभयो। प्रसवकाल पनि आउने भयो। पुण्यकर्मको फलस्वरूप गुणवान पुत्र नै उत्पन्न भयो। त्यो समय राजालाई महान हर्ष। हृष्टो राजा ब्राह्मणेभ्यः कुमारस्य च जन्मनि गोभू सुवर्ण वस्त्राणि गजास्वादीनि दत्तवान्। र जन्मेको खुसियालीमा धेरै गाई ब्राह्मणहरूलाई प्रसन्न बनाउनु भयो, गाई दान गर्नुभयो, ब्राह्मणलाई पृथ्वी दान गर्नुभयो, सुवर्ण वस्त्र हात्ती घोडा आदि दान गर्नुभयो। ज्योतिषहरूको परामर्श गरेर दैव गैश्च स्वपुत्रस्य सुबाहुम, सुबाहुम नाम राखियो छोराको। नाम चाकरोत प्रतिबाहुर्नृपश्रेष्ठ कृतकृत्यो बभूवः। प्रतिबाहुको छोरा सुबाहु भए। अब नाम राखियो दैवज्ञहरूबाट, यानि ज्योतिषीहरूबाट नाम राखियो। श्री गर्ग संहितां श्रुत्वा भुक्त्वा सर्वसुखानि च प्रतिबाहुर्ययावन्ते गोलोकम योगी दुर्लभम। अब यस प्रकार ती राजा प्रतिबाहुले, नृपश्रेष्ठ प्रतिबाहुले सफल मनोरथ प्राप्त पनि गर्नुभयो। राजा प्रतिबाहुले गर्ग संहिताको श्रवण गरेर यो लोकमा सम्पूर्ण सुखको उपभोग गर्नुभयो र अन्त्यमा गोलोकम योगी दुर्लभम, योगीहरूलाई पनि दुर्लभ हुने त्यस्तो दिव्य गोलोकधाम प्राप्त हुनुभयो। स्त्रियं पुत्रं धनं वापि वाहनं च यशो गृहं राज्यं सौख्यं च मोक्षं च दद्यात् श्री गर्ग संहिता। गर्ग संहिता, श्री गर्ग संहिता स्त्री पुत्र धन सवारी कीर्ति राज्य सुखहरू सबै अनि अन्त्यमा मोक्ष पनि राज्यम सौख्यम च मोक्षम च दद्यात् श्री गर्ग संहिता। गर्ग संहिताले सम्पूर्ण प्रदान गर्दछ। हे मुनीश्वर, इति सर्वां कथां देव्यै कथयित्वा च शङ्करः तूष्णीं बभूव मुनयः पुनस्त्वं प्राह पार्वती। भगवान शङ्करले पार्वतीसँग सारा कथा भनेर विराम लिनुभयो। जब तब पार्वतीले फेरि सोध्नुभयो। पार्वती उवाच श्री गर्ग संहितायाश्च कथां वद ममाग्रत अद्भुतं चरितं यस्य श्रूयते माधवस्य हि। मैले महात्मा सुने हजुरको मुखारबिन्दबाट, मलाई त यो गर्ग संहिता पुरै सुन्न पो मन लाग्यो भनेर पार्वतीले जिज्ञासा गर्नुभयो, मलाई सुनाइदिनुहोस्। इति श्रुता कथां सर्वां भवानी भव भगवान भव गर्गस्य संहितायाश्च कथयामास हर्षित। यो सुनेर भगवान भोलेनाथ पनि हर्षपूर्वक आफ्नो प्रिया पार्वतीलाई गर्ग संहिताको सारा कथाहरू सुनाउनुभयो। पुनरुचे हर साक्षात् शृणु त्वं सर्वमङ्गले बिल्वकेश भने सिद्ध पीठे गङ्गार्धयोजने। अब धरतीमा बिल्व सिद्ध बिल्वकेश नामको वन छ, त्यो वन सिद्धपीठ छ जहाँ बडे बडे ऋषिहरूले तपस्या गरेको गङ्गाजीको किनारमा। कहाँनिर छ त भन्दाखेरि गङ्गा तटबाट आधा योजन यानि 4 मिलको दूरीमा बिल्वकेश वन जो सिद्ध छ, सिद्धपीठ। त्यहाँ कलियुग आएपछि गोकुलवासीहरू वैष्णवहरूलाई वक्ता बनाएर वैष्णवको मुखबाट श्रीमद् भागवत आदि संहिताको कथा बार बार सुनाइरहन्छन् अरे त्यो बिल्वकेश नामको वनमा गङ्गा किनारमा। श्रीमद् भागवतादीनि संहितादीनि वै कलौ गोकुलस्थैर्विष्णुजनैर् बारम्बारं च श्रोष्यसि। बार बार सुन्छन् वैष्णव जनबाट गोकुलवासीहरू। भगवान्सँग बिछोड हुन मन लाग्दैन नि त, आएर जानुभयो कहाँ खप्न सक्छन् र पिँढी पिँढी आज भगवान्का लीला चरित्र सुनेर आनन्द लिइरहेका छन्। सुत उवाच, सुतजी भन्नुहुन्छ यस प्रकार, हे शौनकजी, यस प्रकार इतिहासम रुद्रस्य मुखा श्रुत्वा महाद्भुतं वैष्णवी भगवान माया प्रसन्ना भूच शौनक। हे शौनकजी, अद्भुत इतिहासलाई सुनेर भगवानकी वैष्णवी माया पार्वती परम प्रसन्न हुनुभयो। सकृत श्रोतुम हरेर्गाथां बिल्वकेश भने मुनि स्वात्मानं प्रकटं कर्तुं कलेराधौ मनोदधे। श्री हरिको कथा सुन्नको इच्छाबाट फेरि कलियुगको प्रारम्भमा आफूलाई बिल्वकेश वनमा प्रकट गर्ने निश्चय गर्नुभयो उहाँले पनि। भगवान भोलेनाथ त्यस्तै हुनुहुन्छ, कथा बिना एकछिन बस्नुहुन्छ। तमाश्री रूपिणी तत्र नाम्ना वै सर्वमङ्गला गङ्गाया दक्षिण तटे प्रादुर्भूता भविष्यति। लक्ष्मीको रूप धारण गरेर गौरी पनि त्यहाँ साथमा आउनुहुन्छ, लक्ष्मी स्वरूपा भएर त्यो सर्वमङ्गला। त्यस कारणले हामी सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते भनेर लक्ष्मी स्वरूपले पनि हामी प्रार्थना गर्छौँ जगदम्बालाई। श्री गर्ग संहितायाश्च महात्म्यं कथितं मुनि शृणोति यस्य पठति पाप दुःखै समुच्यते। गर्ग संहिताको जो महात्म्य मैले भने, जसले सुन्यो जसले पढ्यो त्यो सम्पूर्ण पापबाट या दुःखबाट पनि मुक्त हुन जान्छ। इति श्री सम्मोहन तन्त्रे पार्वती हर संवादे श्री गर्ग संहिता महात्म्य चतुर्थोध्याय। श्री कृष्णार्पणमस्तु। राधा कृष्ण भगवानको जय, श्री गर्ग संहिता महात्म्यको जय।
कति खण्ड हुन्छ
यो हेरौँ अहिले।
यो खण्ड रहेछ।
ओम नमो भगवते वासुदेवाय।
हो, यहाँ त भाव।